हाइड्रो पावरमा लगानी गर त सबैले भन्छन्, तर हजुरहरू चाहिँ कसरी लगानी गर्नुहुन्छ? कि नबुझी बिन्दास पारामा आरएचएल किन, यसको राइट सेयर चाहिँ आउँदैछ, पीएचएल उठाऊ, 1-2 हप्तामा खतरा बढ्छ, यस्तो हल्लाको पछि लागेर सेयर त किन्नुहुन्न नि। लगानी गर्नु अघि चाहिँ कम्पनीको बारेमा धेरै थोरै कुरा चाहिँ एनालाइसिस गर्नुपर्छ, अनि मात्र कम्पनी कतिमा किन्ने, कति पुगेपछि बेच्ने सबै चाहिँ थाहा हुन्छ। यही एनालाइसिस गर्न सजिलो होस् भनेर आज सानिमा मिडल तमोरको एनालाइसिस भिडियो लिएर आएको छु। भिडियोको अन्तिममा नेपालको बेस्ट हाइड्रो पावर साहस ऊर्जा भन्दा के कुरामा तमोर अघि र के कुरामा चाहिँ कमजोर छ त्यो पनि बुझ्नेछौँ। त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोला। सानिमा मिडल तमोर हाइड्रो पावरले नेपालको ताप्लेजुङ जिल्लामा पर्ने 73 मेगावाटको मिडल तमोर हाइड्रो पावर बनाएर 2081 सालबाट नै चलाउँदै आइरहेको छ। यो हाइड्रो पावर ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ बजारबाट चाहिँ 15 किलोमिटरको दूरीमा पर्छ। सुरुमा 2074 सालतिर डिजाइन र स्टडी गर्दा 54 मेगावाटको हाइड्रो पावर बनाउने प्लान गरे पनि पछि डिजाइन रिभाइज भएर झनै ठुलो 73 मेगावाटमा बढेको थियो। तमोर हाइड्रो पावर 2076 सालमा बन्न सुरु भएर 2080 सालमा बिजुली निकाल्ने उद्देश्य रहे पनि कोभिड-19को कारण एक वर्ष ढिलाइपछि तमोरले 2081 सालबाट चाहिँ बिजुली उत्पादन सुरु गरेको थियो। तमोर हाइड्रो पावर बन्न टोटलमा 1335 करोड खर्च भएको छ, अर्थात् प्रति मेगावाट 18.3 करोड लागत लागेको थियो। नेपालमा अहिले बन्ने प्राय हाइड्रो पावरहरू प्रति मेगावाट 20 करोडको आसपासमा बनिरहेको छ। यसरी हेर्दा तमोर चाहिँ अलि सस्तोमा बनेको हेर्न सक्छौँ। तमोरको क्यापिटल स्ट्रक्चर हेर्दा 28% इक्विटी र 72% चाहिँ लोनबाट फन्ड भएको देखिन्छ। प्राय हाइड्रो पावरहरूको सुरु सुरुको क्यापिटल स्ट्रक्चर यस्तै नै हुन्छन्। सुरु सुरुमा हाइड्रो पावर कम्पनीहरूको अलि बढी लोन नै हुन्छ। तमोरले 2079 सालको चैत्र 26मा आफ्नो आइपिओ चाहिँ लिएर आएको थियो। 3 वर्षपछि लकिन खोलेसँगै तमोरको कुल 3.3 करोड सेयर नै पब्लिक भइसकेको छ। भर्खर भर्खर बिजुली निकाल्न सुरु गरेको तमोरले 2081 सालमा 20 लाखको मात्र नाफा कमाए पनि त्यसको अर्को सालमा 40.9 करोडको नाफा कमाएको थियो। यो वर्ष तेस्रो त्रैमाससम्म अर्थात् 9 महिनामा कम्पनीले चाहिँ 25.1 करोडको नाफा कमाएको छ। यसपालि नाफा घट्नु पछाडि टेक्निकल समस्याको कारण हाइड्रो पावर 3 हप्ताको लागि बन्द भएको थियो। सानिमा मिडल तमोरको इपिएस 2081-82 सालमा सबैभन्दा धेरै 12.1 थियो। अहिले कम्पनीको इपिएस 10 छ। भविष्यमा कम्पनीको ऋण कम हुँदै जाँदा तमोरको नाफा र इपिएस बिस्तारै बढ्ने ठाउँहरू भने छन्। सानिमा मिडल तमोरले ताप्लेजुङ जिल्लामा 73 मेगावाटको हाइड्रो पावर चलाउँछ। अर्कोतिर साहस ऊर्जाले सोलुखुम्बु जिल्लामा 86 मेगावाटको सोलुखोला हाइड्रो पावर चलाउँदै आइरहेको छ। साहस ऊर्जा प्राइभेट सेक्टरले बनाएको एकदमै सस्तो मूल्यमा तयार भएको हाइड्रो पावर प्रोजेक्ट हो। प्रति मेगावाट 13.8 करोडमै यो हाइड्रो पावर चाहिँ तयार भइसकेको थियो। साहसको तुलनामा तमोर हाइड्रो पावर अलि महँगोमै बनेको भए पनि नेपालको अरू औसत हाइड्रो पावर भन्दा तमोर सस्तोमै तयार भएको हाइड्रो पावर हो। तमोर हाइड्रो पावरको कुल सेयर सङ्ख्या 3.3 करोड छ। साहस ऊर्जाको सेयर सङ्ख्या तमोरको भन्दा 38% बढी 4.5 करोड पुगिसकेको छ। साहसले 8% र 21% गरी पछिल्लो 2 वर्ष लाभांश बाँडेकोले साहस ऊर्जाको सेयर सङ्ख्या अलि बढी नै भएको हेर्न सक्नुहुन्छ। मार्केट क्याप हेर्नुहुन्छ भने पनि साहसको डबल या 100% नै बढी छ। यसले लगानीकर्ताहरूले साहसमा बढी विश्वास गरेर बढी मूल्य हाल्न तयार भएको देखाउँछ। अर्को एङ्गलबाट हेर्नुहुन्छ भने तमोर नयाँ र यसको मूल्य चाहिँ अलि सस्तो रहेको पनि बुझ्न सक्छौँ। इपिएस या प्रति सेयर आम्दानीमा पनि साहस ऊर्जा नै अगाडि देखिन्छ। तर मेन कुरा भनेको अहिलेको इपिएस भन्दा नि आउने भविष्यमा इपिएस बढ्ने ठाउँ कुन कम्पनीमा बढी छ त्यो चाहिँ हेर्न एकदमै जरुरी हुन्छ। तमोरले बिजुली बेच्न सुरु गरेको भर्खरै 2-3 वर्ष मात्र भयो। त्यसैले तमोरको धेरै पैसा ऋण र ब्याज तिर्न खर्च भइरहेको, त्यसैले नाफामा कमी आएको छ। अबको 2-3 वर्षपछि तमोरको ऋण घटेसँगै नाफामा पनि उछाल देख्न सक्छौँ। साहस ऊर्जाले भने विगत 5 वर्षदेखि बिजुली बेचेर आफ्नो ऋणलाई चाहिँ धेरै कम गरिसकेको छ। तमोरलाई अलि रिस्की तर धेरै ग्रोथ पोटेन्सियल भएको कम्पनी। साहस ठिक्कको रिस्कमा राम्रै ग्रोथ पोटेन्सियल भएको कम्पनी हो। हजुरहरूलाई चाहिँ हाइड्रो सेक्टरको कुन कम्पनी मनपर्छ कमेन्ट गरिदिनु होला। तमोरको नेप्सेमा 3 वर्षको यात्रा हेर्दा 2080 सालको बियरमा कम्पनीको मूल्य चाहिँ 230 सम्म झरेको भए पनि त्यसको 1-1.5 वर्षमै त्यही सेयरको मूल्य चाहिँ 610 सम्म पुगेको थियो। अहिले कम्पनीको मूल्य चाहिँ 450 को आसपासमा चलिरहेको छ। अन्तिममा तमोरको बलियो र कमजोर पक्षहरू चाहिँ हेरौँ है त। तमोर हाइड्रो पावरलाई थुप्रै हाइड्रो पावर बनाइसकेको, लामो समयदेखि हाइड्रो सेक्टरमै काम गर्दै आएको सानिमा ग्रुपको चाहिँ साथ छ। कम्पनीले भर्खरै बयमा हाइड्रो पावर कम्पनीमा पनि 55% स्वामित्व चाहिँ कायम गरिसकेको छ। यो कम्पनीले दुधकोशी 4 47 मेगावाटको हाइड्रो पावर बनाउन लागिरहेको छ। तमोर हाइड्रो पावर अहिलेसम्म एउटा मात्र हाइड्रो पावरमा चाहिँ निर्भर छ। बाढी पहिरो सधैँ हाइड्रो पावरहरूको लागि त्रास र समस्या हो। नयाँ कम्पनी भएकोले सुरु सुरुमा ऋण र ब्याजको प्रेसर र रिस्क चाहिँ अलि बढी हुन्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। केही सुधार्नु पर्ने छ भने पनि बिन्दास लेखिदिनु होला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण गरौँ कमेन्ट गरिदिनु होला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरेर माया गरिदिनु भएकोमा चाहिँ धन्यवाद।